हजुर,
तपाईँहरूकै सरकार छ, अहिलेको सरकारको काम कारबाही कसरी हेरिराख्नु भएको छ?
जनताले चाहे अनुसारको काम भइरहेको छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ यहाँको एकदम जोरदार रूपमा चाहिँ मुद्दा थियो, त्यो मुद्दा अहिले लगभग सेलायो भन्दा पनि हुन्छ।
हजुर हजुर, आन्दोलनकारीलाई पक्राउ गर्दै हाल्दै गरेको छ। भ्रष्टाचारै अनुसन्धान भएको छैन। तत्कालीन सरकारलाई बयानमा बोलाउनु पर्यो, अनुसन्धान गर्नु पर्यो, त्यतातर्फ त यो सरकारको ध्यान छैन। डराउने भन्दा पदमै नबस्दा पदमा बसेर पनि त भएन नि त।
यो टुक्रा टुक्रा भएर पनि चाहिँ एकजुट हुन नसकेर पनि चाहिँ सरकारले अलिकति यहाँहरूलाई कमजोर ठानेको पनि हुनसक्छ नि त।
जेनजीलाई के राजनीतिमै फेलियर गराउन खोजिँदैछ।
तपाईँहरूले आफै बनाउनु भयो सरकार, अनि त्यही सरकारको विरोध गर्दै हुन्छ।
हजुर,
छातीमा हात राखेर भन्नु, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको डिसिजन अहिले चाहिँ रङ भयो जस्तो लाग्छ?
होइन, मलाई रङ राइट भन्ने कुरा म अहिले भन्दिनँ यस विषयमा।
नमस्कार, ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। म बिबेक दाहाल। आज पनि हामीले स्टुडियोमा एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि जेनजि आन्दोलनका एक अभियानकर्ता अथवा अगुवा नै भन्नुपर्छ, मोरङ जिल्ला विराटनगरमा चाहिँ उहाँहरूको टिमले चाहिँ जेनजि आन्दोलनलाई चाहिँ अगुवा नै गर्नुभएको थियो, प्रवेश दाहाल। प्रवेश दाहाल आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी जेनजि आन्दोलन पछाडि अहिलेको अवस्थामा चाहिँ यो जेनजि अभियानले कस्तो खालको काम गरिरहेको छ र अबको राजनीतिमा जेनजि अभियानको कस्तो प्रभाव पर्न सक्छ भन्ने विषयमा गफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा प्रवेश दाहाललाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
अब केही समय अगाडिसम्म चाहिँ प्रवेश दाहाल चाहिँ हरेक मिडियामा, ठुलो मिडियादेखि लिएर युट्युबतिर पनि, सामाजिक सञ्जालका भिडियोहरूमा पनि चाहिँ, टिकटकमा पनि चाहिँ स्क्रोल गर्ने बित्तिकै चाहिँ प्रवेश दाहालको भाषण अथवा प्रवेश दाहालले राखिरहेका कुराहरू आउँथ्यो। अहिले बिचमा चाहिँ प्रवेश दाहाललाई अलिकति देखिन छाडिएको छ मिडियामा। प्रवेश दाहाल सेलाएको हो कि अथवा मिडियामा नआएको हो?
होइन, यस्तो होइन, मिडियामा नआएको पनि होइन र सेलाएको पनि छैन। किनभनेदेखि एउटा मेरो घर भनेको अहिले मेरो बसाइ भनेको विराटनगर छ। मेरो पढाइको सिलसिलामा म विराटनगर बस्नुपर्ने हुन्छ र एउटा हिसाबले भन्नुपर्दाखेरि विराटनगरमा अहिले म फर्केर आएको छु र मैले धेरै कुरा त मैले आफ्ना धारणा विचारहरू त सबै अब राष्ट्रपति समक्ष पनि पुऱ्याइसकेको छ र आफ्ना एजेन्डा, जनताका एजेन्डा बोल्ने मान्छे हो म।
ओके,
मैले क्लियरमा भनेको छ नेपाली जनताका मागहरू यो यो छन् भनेर भनेको छ। मैले प्रवेश दाहालका माग पनि भनेको छैन र नेपाली जनताका माग बोलेपछि नेपाली जनताका माग बोल्दाका निम्ति विराटनगरमा म काठमाडौँ गएँ र काठमाडौँमा मैले विभिन्न तरिकाले विभिन्न तवरबाट आफ्ना सकेसम्म र आफ्ना भ्याएसम्म, आफ्नो पहुँचले भ्याएसम्मका कुराहरू गरेर अहिले पनि म लागिरहेको छु नि। मैले सबैका फोन रिसिभ गरिरहेको छु, सकेसम्म फोन उठाइरहेको छु, मान्छेसँग कुराकानी भइरहेको छ, मान्छेसँग कुराकानी गरिराखिएको छ। र एउटा कहिलेकाहीँ के हुन्छ भनेदेखि फिल्डमा देखिएन भने चाहिँ हराइहाल्यो कि भने जस्तो हुन्छ, तर त्यो फिल्डमा नदेखिँदैमा हराएको भन्ने हुँदैन। हाम्रो यात्रा अब जारी छ।
त्यो त जनताको माया पनि होला नि त, किनभने यहाँलाई त यहाँको भाषण कलादेखि लिएर यहाँको विचार सुनेर चाहिँ नयाँ मदन भण्डारीको जन्म भयो नेपालमा भन्ने सम्मको त्यो जनताले चाहिँ माया गरेको थिए, एउटा आशा गरेका थिए।
हजुर हजुर,
तर आशा गरिराख्दाखेरि चाहिँ अब फेरि सामाजिक सञ्जालमा नदेख्दा अथवा मिडियामा नदेख्दा के गरिरहेछ अहिले प्रवेश दाहाल, बा सेलाएर कतै बसिरहेछ कि, बा चाहिँ अन्य जेनजीले पनि भनिरहेछ नि त, चाहिँ कसैलाई चाहिँ धाक धम्की दिएर चाहिँ होइन बसाइरहेको छ कि प्रवेश दाहाललाई पनि, या प्रवेश दाहाल कता गयो त भन्ने खालको यो चाहिँ जनताको एउटा प्रश्न पनि हुनसक्थ्यो। त्यही भएर पनि मैले यहाँलाई प्रश्न राखेको।
होइन,
काठमाडौँ कति दिन बस्नुभयो?
काठमाडौँ लगभग लगभग 50 दिन जस्तो बस्यो।
50 दिनको उपलब्धि के रह्यो जस्तो लाग्छ काठमाडौँ?
उपलब्धि त धेरै कुरा भयो। अब हामीले सरकारसँग चाहिँ हामीले माग राख्यौँ र सरकारले केही हदसम्म पुरा गर्छ गर्दैन त सरकारको जिम्मा हो। यो सरकार एक हिसाबले अब सहमति गर्नुपर्छ, सम्झौता गर्नुपर्छ भनेर विभिन्न एजेन्डा सरकारसँग बुझायौँ, विभिन्न मानिसहरूसँग भेटघाटदेखि लिएर समसामयिक रूपमा देशको के छ त परिस्थिति, राजधानीको परिस्थिति के छ त भनेर एउटा निहाल्ने अवसर मिल्यो, सबैसँग घुलमिल हुने अवसर मिल्यो, सबैसँग एउटा राजनीतिक यात्रा सहज यात्रा गर्दै गर्दाखेरि कसरी कोअर्डिनेसन गर्न सकिन्छ भन्ने कुराहरूमा विभिन्न तरिकाले छलफल भए। यिनै त हो नि उपलब्धि त।
त्योभन्दा बाहेक अरू केही उपलब्धिको आशा थियो?
बाहेकको उपलब्धि, हामी उपलब्धिको आशा भनेको यो देश बन्यो भनेदेखि हाम्रो त्यसै उपलब्धि भइहाल्छ नि। के आशा धेरै मेरो भविष्य बनोस् भन्ने होइन, यो देश बन्यो भने यो देशमा मैले भनेको छ सुरुमै मैले के भनेको छ भने सारा नेपालीहरू हाँसेको दिन चाहिँ हामी पनि हाँस्नेछौँ भन्ने हो क्या। सारा नेपाली हँसाउनका निम्ति, सारा नेपालीलाई सुखी बनाउनका निम्ति, खुसी बनाउनका निम्ति त हामीले कर्म गर्नु पऱ्यो नि त। कर्म गर्नका निम्ति त सकेसम्म हिजोदेखि पनि, हिजो मैले विगतमा पनि राजनीतिक दलका नेताहरूदेखि लिएर कार्यालयदेखि लिएर विभिन्न ठाउँमा यसरी हुनुपर्छ है भनेर फोन गरेर अडियो रेकर्डसम्म म सार्वजनिक गर्ने गर्थेँ र अहिले पनि म लागिरहेको छु नि। अहिले म थोरै 10-15 दिन अलिकति कसो हो भने जस्तो होइन, म सरासरी नै छु।
अब प्रधानमन्त्रीलाई पनि भेटेर चाहिँ यहाँले आफ्नो कुराहरू राख्नुभयो, जनताको मागहरू राख्नुभयो, प्रधानमन्त्री बनाएको तपाईँहरूले नै हो, तपाईँहरूकै सरकार छ, तपाईँहरू नै सरकारमा हुनुहुन्छ भन्दा पनि फरक नपर्ला।
हजुर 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 हजुर,
अहिलेको सरकारको काम कारबाही कसरी हेरिराख्नु भएको छ?
अहिलेको सरकारको काम कारबाही भनेको जनताले चाहे अनुसारको काम भइरहेको छैन। मैले हिजोदेखि पनि भनेको छ, अस्तिदेखि पनि भनेको छ, जनताले चाहे अनुसारको भनेको चुनाव चुनाव भनिराखिएको छ, तर चुनाव चुनाव भन्दै गर्दाखेरि भ्रष्टाचार र व्यथितिका विरुद्धको आवाज थियो र नेपाली जनताका विभिन्न मागहरू छन् र त्यो भ्रष्टाचारै अनुसन्धान भएको छैन। तत्कालीन घटनाका दोषीहरूलाई, मतलब 23 गतेको आन्दोलनका दोषीहरूलाई 23 गतेको आन्दोलन भएपछि 24 गतेको आन्दोलन भयो हो नि त, तर 23 गतेको आन्दोलन चाहिँ के कारणले भयो, कसका कारणले चाहिँ 23 गतेको आन्दोलन त्यत्रो उग्र रूप भयो, 20-25 जना मान्छे कसरी मरे भन्ने कुराको त्यतातर्फ छलफल गरेर त्यतिको तत्कालीन सरकारलाई बयानमा बोलाउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यतातर्फ त यो सरकारको ध्यान छैन। तर त्यतातर्फ सरकारको ध्यान नहुँदै गर्दा आज नेपाली जनता नैराश्यतामा छन्।
किन भएन होला त?
होइन के?
तपाईँहरूले बनाएको सरकार हो, तपाईँहरूले दबाब दिन नपुगेर हो कि अथवा केही समय सरकार बनेको केही समय चाहिँ सरकार तातिएको पनि थियो, यही अनुसारले कारवाही हुन्छ होइन, स्थानान्तरणको कुराहरू पनि लगाइयो केपी ओलीदेखि लिएर होइन रमेश लेखकहरूलाई।
हजुर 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 हजुर
अहिले फेरि त्यो कुराहरू धेरै सेलाउँदै गएको छ, कारण के हुनसक्छ?
हजुर। होइन, कारण के हुनसक्छ भन्दा पनि हामीले चाहिँ मैले देखि भनेको छ सुरुदेखि, अब कारण त अब सबैलाई अनुसन्धान गर्नुपर्छ, कानुनले भेटेसम्मका कारवाही गर्नुपर्छ, त्यतिखेर तत्कालीन दोषीलाई कारवाही गर्नुपर्छ, तत्कालीन सरकारमा भएका पदाधिकारीलाई। हिजोकै दिनमा पनि के भन्नुभयो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एउटा इन्टरभ्यू आयो, त्यो इन्टरभ्यूमा पनि उहाँले के भन्नुभयो भने तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्छ यो आन्दोलनको भनेर भन्नुभयो। त्यो आशयले पनि के जनाउँछ त, यो सरकारलाई, यो सरकार भनेको मतलब विभिन्न व्यक्तिहरूले नै आफ्ना धारणा पेश गर्दै गर्दा तत्कालीन सरकार जिम्मेवार हुनुपर्छ भनेर भनिएको छ। तर तत्कालीन सरकार नै अब तत्कालीन सरकारलाई अनुसन्धान गर्नेतर्फ नै लागेको छैन यो आयोगदेखि लिएर सबै कुरा। तर आज के भएको छ त भन्दा त्यो आन्दोलनमा सहभागी भएको आन्दोलनकर्तालाई कारवाही गरिएको छ। मैले हिजोदेखि भनेको छ, आन्दोलनमा जाँदैमा आन्दोलनमा कारवाही भइरहेको छ। विभिन्न तरिकाले अनुसन्धान गर्ने कुरा त पहिले त एउटा मेन ढङ्गले सबै कुराको प्रतिवेदन आउनु पर्यो नि त, कतिजना कारवाही के के हो भन्ने कुरा त सबै कुरा यो सरकारले सार्वजनिक गर्नु पर्यो नि त, अनि पो कारवाहीको दायरामा अगाडि बढाउने कुरा त। फुट त जहाँनिर अलिकति के छ भनेदेखि पक्राउ गर्दै गर्दाखेरि एउटा कहाँनिरको कुनाको मान्छेलाई पक्रेर अनि त्यहाँबाट ल्याइरहेको छ, जो मान्छेको पछाडि कोही छैन त्यो मान्छेलाई पक्रेर ल्याइरहेको छ। पक्रिने कुरामा पनि एउटा के हुन्छ भने अनुसन्धान गर्ने कुरा अनुसन्धान हो, अनुसन्धान हो भन्दैमा जसरी पनि आज विभिन्न ठाउँका मान्छे पक्राउ परिरहेका छन् नि, विभिन्न ठाउँका मान्छे पक्राउ पर्दै गर्दाखेरि आज त्यो आन्दोलनमा सहभागी भएकै आधारमा पनि कोही पक्राउ भइरहेका छन्, कसैले पुरानो सरकारको विरोध गर्थे र आज अलिकति उथलपुथल गर्न खोजे ती मान्छे पनि कारवाही गरिरहेका छन्। विभिन्न तरिकाले हेर्ने हो भनेदेखि आज तपाईँको धेरै मान्छेहरू धरौटी तिर्ने अवस्था छैन, त्यो मान्छे हो नि त आन्दोलनमा गएको त, त्यसको धरौटी तिर्ने अवस्था छैन, त्यो मान्छे आन्दोलनमा गएर चाहिँ आज त्यो अवस्था आएको छ। र अब त्यो मान्छेले बाइचान्स धरौटी तिर्न सकेन भने ऊ जेलै जानुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थाका मान्छेहरू आन्दोलनमा गएका हुन्। त्यो मैले सुरुदेखि नै भनेको छ त, किसानका छोराछोरी आन्दोलनमा गएका हुन् भनेर त मैले भनेको छ त, त्यो भनेको भनेको कुरा त मैले त्यो मुख फेर्न मिल्दैन नि त। वास्तविकता किसान त्यो भनेको मजदुरदेखि लिएर त्यो कोठा भाडा बस्ने मान्छेहरू नै आन्दोलनमा गएर त्यो गरे हुन् भन्ने मैले भनिरहेको छ। त्यसरी भन्दाखेरि त एउटा परिस्थिति के भन्नु त, ती मान्छेहरू आज कारवाही गरिरहेका छन्, ती मान्छेहरू आज विद्यालय विश्वविद्यालयमा विद्यार्थीहरू आइरहेका छन्, त्यस्तो अवस्थामा सहभागी भएका मान्छेहरू लुकी लुकी हिँडिरहेका छन्। त्यस्ता मान्छेहरू आज ती मान्छेहरूको संरक्षण त्यो अब आज सरकारले आज लोकतन्त्र मान्ने भने जनतालाई नागरिकलाई चाहिँ जेलमा हालेर चुनाव गराउने परिस्थिति पनि नबन्ला, त्यो त नबन्ला नि त। भनेको लोकतन्त्र यदि लोकतन्त्र साँच्चै लोकतन्त्र हो भनेदेखि त चुनावै गर्ने हो भने पनि त जेलमा हालेर त चुनाव हुँदैन होला नि त, तत्कालीन सरकारको अनुसन्धान गर्नु पर्यो होला नि त। ती विभिन्न कुराहरू छन्, तर त्यतातर्फ नभइकन चुनाव चुनाव भनेर आज जेनजीहरूलाई चाहिँ एउटा जेनजीको चाहिँ बदनाम हुन खोजिरहेको छ, जेनजीलाई चाहिँ राजनीतिमै फेलियर गराउन खोजिँदैछ, यो उमेर पुस्तालाई फेलियर गराउन खोजिँदैन नि त। जेनजी भनेको त उमेर पुस्ता हो, न त यो सङ्गठन हो न त एउटा पोलिटिकल पार्टी हो यो,
अनि फेलियर गराउन खोज्ने फेरि तपाईँहरूले नै बनाएको सरकार होइन त?
होइन। हामीले बनाएको सरकारले नै फेलियर बनाउन खोजिरहेको छ भनेदेखि त यो त फेलियर बनाउन भन्दा
कहाँ कहाँ मिस्टेक भयो त? यो सरकार बनाउने प्रक्रियामा मिस्टेक भयो, छान्ने व्यक्ति छान्ने प्रक्रियामा मिस्टेक भयो, कहाँ मिस्टेक भयो जस्तो लाग्छ त?
होइन, छान्ने प्रक्रियामा भन्दा पनि
अथवा चाहिँ केटाकेटीहरू कराइरहन्छन्, हामी आफ्नो काम गरिरहन्छौँ भनेर उहाँले रिस्क लिन नचाहनु भएको, किनभने 6 महिना पछाडि त म फेरि नागरिक हो, त्यस पछाडि चाहिँ मलाई फेरि प्रतिशोधको राजनीति हुन्छ भन्ने डरले पनि चाहिँ अहिलेमा सरकारमा हुनेहरूले चाहिँ कारवाही गर्न नचाहेको हुनसक्छ।
हजुर हजुर होइन, त्यसरी डराउने भन्दा पदमै नबस्दा पदमा बसेर पनि त भएन नि त। मतलब कि त्यसरी डराएर अब 6 महिनापछि मलाई कारवाही हुन्छ भन्ने डराले त त्यो एक्जिक्युटिभ हेड भनेको त अहिलेको देशको परिस्थितिलाई सम्हाल्न सक्ने मान्छे हुनुपर्छ। अनि मलाई पछिबाट कारवाही हुन्छ, राजनीतिक प्रतिशोध हुन्छ भनेर डराले त कानुनले मान्दैन होला, त्यो कानुनमा राजनीतिक प्रतिशोध गर्नुपर्छ भनेर त काहीँ लेखेको छैन नि त। त्यो हुँदा त निष्पक्ष रूपमा नागरिक सरकारले त नागरिकको हक अधिकारका निम्ति र तत्कालीन सरकारको यो आन्दोलन मैले सुरुदेखि नै भनेको छ त, यो तत्कालीन सरकारलाई अनुसन्धान गर्नुपर्छ भनेर त।
अर्को पनि यहाँहरू नै जेनजीका अगुवाहरू अथवा जेनजीका ग्रुपहरू नै तपाईँहरू छरिनु भएको छ होइन, एउटाले एउटा कुरा गर्नु भएको छ, अर्को पोलिटिकल पार्टी खोल्न लाग्नु भएको छ, एउटा अर्को फन्ड भनेर छ, अहिले त पुराना पोलिटिकल पार्टीका पनि जेनजी समूहहरू बनेको छन्।
हजुर हजुर।
यो टुक्रा टुक्रा भएर पनि चाहिँ एकजुट हुन नसकेर पनि चाहिँ सरकारले अलिकति यहाँहरूलाई कमजोर ठानेको पनि हुनसक्छ नि त।
होइन, यस्तो हो, यो लोकतन्त्र हो। यो लोकतन्त्रमा भनेको सङ्घ सङ्गठन खोल्ने, संस्था खोल्ने त आफ्नो अधिकारका कुरा हुन्। व्यक्तिले अब कसले खोलो र कसले के गरो भन्नेसँग भन्दा पनि जनताका माग र एजेन्डाहरू कसले बोलिरहेको छ, जनताका माग र एजेन्डालाई कसरी सम्बोधन गर्नुपर्छ। आज एउटा सम्झौता भन्ने कुरा, आज यो सरकार बन्दै गर्दा एउटा सम्झौता हुनुपर्ने थियो, तर अहिलेसम्म पनि सम्झौता हुन सकिरहेको छैन। यो विषयमा पनि त एउटा गहन छलफल हुनुपर्यो। मतलब कि एउटा सबैभन्दा ठुलो कुरा भनेको यो आन्दोलन संस्थागत हुनुपर्यो। अनि यो आन्दोलन यदि बाइचान्स संस्थागत होइन, संस्थागत नगरिकन चुनाव गराउने भने त यो आन्दोलनले ल्याएको म्यान्डेटले चुनाव गराएको भन्ने परिस्थिति नै नबन्न सक्छ नि। आज यो संस्था, यो आन्दोलनलाई संस्थागत गर्नका निम्ति तत्कालीन परिस्थितिमा जो आन्दोलन संस्थागत नगरिकन सरकार बनाइयो त्यतिखेर पनि अलिकति असहज भएको छ र अहिले पनि यो आन्दोलनलाई संस्थागत गर्न खोजिराखिएको छैन। अहिले पनि त हामीले यो आन्दोलनलाई संस्थागत गर्नका निम्ति त जुन ठाउँमा जे गर्नुपर्छ त्यही ठाउँका निम्ति हामी आउन तयार भनेर हिँडिरहेका छौँ त।
अब यो तपाईँहरू चाहिँ मिलेर चाहिँ एक भएर चाहिँ होइन, जसरी पुराना पोलिटिकल पार्टीहरू चाहिँ टुक्रा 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 मिलेर चाहिँ अहिले एक भएर अलिकति पावरफुल स्ट्रङ चाहिँ आफ्नो सङ्गठन बनाउन खोजिरहेछन्, त्यसरी तपाईँहरू पनि मिल्नको लागि यो प्रयासहरू कतिको सम्भव भइरहेछ?
हजुर हजुर हजुर। होइन, मिल्नका लागि त प्रयास भइरहेको छ। मिल्ने कुरामा त यो
किनभने एउटा कमन एजेन्डामा तपाईँहरू आउनुभयो, सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो, 23 गतेको त्यो दुःखद घटना भयो, त्यस पछाडि 24 गते त्यो घटनाले अझ बृहत रूपमा चाहिँ ठुलो रूप लियो, धेरै घर जलाइए, सरकारी संरचना जलाइए, त्यो आफ्नो ठाउँमा छ, त्यसमा घुसपेट भयो होला के होला त्यो तपाईँहरूको आफ्नो कुरा छ, तर त्यो 23 गतेको जगमा नै त्यो 24 गतेको घटना भयो हो नि त होइन।
हजुर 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 हो हो हो।
त्यो हुँदाखेरि चाहिँ अबको दिनमा चाहिँ अब यसलाई चाहिँ झन् संस्थागत गर्न अथवा सबैजना मिलेर जानको लागि चाहिँ एउटा कमन ग्राउन्ड केही खोज्न सकिँदैन, अथवा त्यस्तो लिडर नै नभेटायो जसले सबैलाई एकजुट बनाउन सकोस्। यहाँहरूले बालेनलाई चाहिँ एउटा लिडर मानेर चाहिँ त्यतिखेर देखिएको थियो, बालेन अगाडि नआइसके पछाडि चाहिँ सुदन गुरुङ आउनुभयो, तर सुदन गुरुङलाई पनि चाहिँ धेरैजना जेनजीकै प्रतिनिधिले चाहिँ हाम्रो लिडर होइन भनेर पनि भनिरहेको अवस्था छ।
होइन
त्यो एकजना लिडर नहुँदाखेरिको अवस्था आएको हो यो।
होइन, यो आन्दोलनले खासमा भन्नुपर्दा कसलाई लिडर बनाउने भनेर आन्दोलन पनि भयो होइन। खासमा
तर संस्थागत गर्नु त कसै न कसै त चाहियो नि त।
संस्थागत गर्नका निम्ति त केही व्यक्तिको प्रतिनिधित्वमा हुनसक्छ, तर यो खासमा भन्यो भने एउटा उमेर पुस्ताको आन्दोलन थियो र नेपाली जनताको आन्दोलन हो। यो नेपाली जनताले एउटा नेपाली जनताले आन्दोलनले नेपाली जनताको नागरिक उठेको अवस्थामा कस्तो हुँदो रहेछ त भन्ने कुरा त देखियो र त्यो देखिसकेपछि चाहिँ अहिलेको यो अवस्था आएको हो र अहिलेको नागरिकले सोचेअनुसारको काम हुनुपर्छ। अब अहिले प्रयास त भइहाल्छ नि, एक भएर यो देश बनाउने कुरामा त सबै एकै छ नि त, नेपाली जनतै एक हो त। यो देश बनेको, यो नेपाली जनताको भनेको यो भ्रष्टाचार नभएको, यो सुशासन भनेको यो त सुशासनका निम्ति त सबै एक हुनुपर्छ नि, सबै एकै छ नि त।
अब यहाँहरूले चाहिँ 24 गते चाहिँ भ्रष्टाचार गरे यी नेताहरूले, यी पुराना भए धेरै भ्रष्टाचार गरे भने यहाँहरूले घर जलाउनु भयो, नेताहरूलाई चाहिँ खेदी खेदी चाहिँ उहाँहरूलाई हेलिकप्टरमा भाग्न बाध्य बनाउनु भयो। तर अहिले ती नेताहरू चाहिँ फेरि खुल्लम खुल्ला चाहिँ तपाईँहरूलाई नै च्यालेन्ज दिने गरी चाहिँ बाहिर आइराख्दाखेरि र उहाँहरूलाई कारवाही नभइराख्दाखेरि चाहिँ एउटा जेनजीको मनमा, एउटा आन्दोलनको अगुवाको मनमा चाहिँ कस्तो फिलिङ्स आउँदो रहेछ?
हजुर होइन, यो उनीहरू आउँदैमा उहाँहरू नआएर उहाँहरूलाई हामीले भनेको लोकतन्त्रमा हामीले खेदेर निषेधको राजनीति त हामीले गरेका होइनौँ नि त। हामीले उहाँहरू लोकतन्त्रमा त उहाँहरू आउनुहुन्छ, गर्नुहुन्छ, सकेको उहाँहरूले सकेको उहाँहरू गर्नुहुन्छ, हामीले सकेको हामी गर्छौँ। त्यो त आफआफ्नो तरिकाले हुने हो। त्यो हुँदा अब उहाँहरू आउनुभयो, अब चाहिँ हामीले गर्न सक्दैनौँ भनेर पछाडि हट्ने कुरै छैन नि। उहाँहरूले पहिले पनि उहाँहरू हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ नि। तर अब कुन तरिकाले हुन्छ, जनताले विवेक पुऱ्याएर त उहाँहरूलाई अब कसरी गर्नुपर्छ, साइड लाउनुहुन्छ त जनताको हातको कुरा हो नि त। जनताको मेरो पनि एउटै भोट हो, उदाहरणका लागि अरूको पनि एउटै भोट हो। एउटा व्यक्तिको भोट त त्यो हो, तर त्यो व्यक्तिले कसरी भोट हाल्छ भन्ने कुरा एउटा हो र तत्कालीन अवस्थामा यो आन्दोलन कसरी संस्थागत हुन्छ भन्ने कुरा दोस्रो कुरा हो र हाम्रा माग र एजेन्डाहरू कसरी सम्बोधन हुन सक्छन् भन्ने कुरा पनि कुराहरू छन् नि त।
अहिलेको अवस्थामा चाहिँ यहाँहरूको आफ्नो पोलिटिकल पार्टी पनि नखोलिराख्दाखेरि, यहाँ कतै पनि सामेल नभइराख्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ कुन पार्टीले, अब एमाले, काङ्ग्रेस, माओवादी त यहाँहरूले पुरानो पार्टी यिनीहरू चाहिँ होइन, यिनीहरूलाई चाहिँ भोट दिनु हुँदैन भनेर पनि भन्दै आउनु भएको छ।
हजुर
को हुनसक्छ त नयाँ नयाँ दलमा पनि? किनभने नयाँ दल पनि छरिएका छन्, धेरैवटा दल खुलेका छन् होइन, 140 लगायतका दल त दर्तै भएका छन्। त्यो हुँदाखेरि चाहिँ नयाँलाई छान्ने भन्दा पनि चाहिँ नयाँलाई छान्ने भनिराख्दाखेरि चाहिँ कसलाई छान्ने पनि एउटा दुविधा त छ नि त। यसलाई चाहिँ यो दुविधालाई हटाउनको लागि चाहिँ के त्यस्तो तयारी भइरहेछ सबैजना एकजुट भएर अगाडि आउने, नयाँ नयाँ भर्सेस पुरानो हुनलाई?
होइन, नयाँ भर्सेस पुरानो भन्दा पनि नयाँ भर्सेस पुरानो भन्ने कुरा त एउटा हुन सक्ला, तर सबै मान्छे एउटा देश बनाउने कुरामा एक हुने कुरा भयो र नयाँ यही हो भन्ने कुरा त अब धेरैवटा पार्टी खुलाएको छ नि त। धेरैवटा पार्टी खुल्दाखेरि अब यही एउटा यो अर्को भनेर भन्नुभन्दा पनि अब जनताले कसलाई रुचाउँछन्, जनताको अधिकारको कुरा हो नि त। जनताले जनअधिकार मतलब कि एउटा मताधिकार विभिन्न तरिकाले चाहिँ कसरी जनताले रुचाउँछन् भन्ने कुरा हो। र अब त्यो मुख्य कुरा भनेको जनताको हातको कुरा हो।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ यहाँको एकदम जोरदार रूपमा चाहिँ मुद्दा थियो।
हजुर हजुर,
त्यो मुद्दा अहिले लगभग सेलायो भन्दा पनि हुन्छ। यो चाहिँ कसले सेलाउन दियो अथवा चाहिँ तपाईँको मुद्दा चाहिँ तपाईँले अथवा नेपाली जनताले राखेको, धेरै जेनजीले राखेको मुद्दा चाहिँ माथिसम्म पुगेर किन यो कार्यान्वयनमा आउन सकेन जस्तो लाग्छ?
होइन, मुद्दा त सेलाएकै छैन नि। मुद्दा सेलायो त हामीले त्यस्तै।
अब निर्वाचनको तालिका आइसक्यो, सबै तयारी भइसक्यो, निर्वाचन चाहिँ प्रतिनिधि सभाको लागि चाहिँ निर्वाचन हुँदैछ, यसमा प्रत्यक्ष कार्यकारीको त कतै पनि नाम छैन।
हजुर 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 हजुर, होइन, मतलब कि त्यो एउटा सुरुमै मतलब कि अब यो हामीले चाहिँ सकेसम्म यो हुनुपर्छ भनेर भने, तर प्रत्यक्ष कार्यकारी किन हुनुपर्छ भन्दाखेरि स्थिर सरकार हुनका निम्ति भने हो, जनताले भोट हालेर सहजताका निम्ति भोट हालेका गर्नुपर्छ भनेर हामीले प्रत्यक्ष कार्यकारीको माग राखेका हो। तर अहिलेको परिस्थितिमा अब त्यो बनाउनका निम्ति संविधान संशोधन गर्नुपर्ने परिस्थिति छ। अब संविधान अन्तरिम संविधान लेख्नुपर्छ पनि भनियो, भन्नका निम्ति भनियो। त्यो गरेको भएदेखि अझ जनताका आशा र इच्छाहरू पुरा हुने थिए। जनताका धेरैभन्दा धेरै नेपाली जनताको माग पनि छ नि त, नेपाली जनताको माग हो नि त्यो। नेपाली जनताका मागलाई सम्बोधन गर्नका निम्ति हामीले बोलायो हो नेपाली जनताको माग। अब अहिले प्रतिनिधि सभाको निर्वाचन हुने भनिएको छ, अब प्रतिनिधि सभाको निर्वाचन पनि सम्भव छ कि छैन अहिले तत्कालीन अवस्थामा? अहिले नै संविधान प्रतिनिधि सभाको निर्वाचन अहिले तोकेकै समयमा हुन्छ या हुँदैन? होइन, अब एक हिसाबले भन्दाखेरि आन्दोलनकारीलाई पक्राउ गर्दै हाल्दै गरेको छ, एक हिसाबले भन्ने हो भनेदेखि आन्दोलनमा गएकै भरमा पक्राउ परिएको छ। तत्कालीन अवस्थामा भन्ने हो भनेदेखि 23 गतेको आन्दोलनमा उग्र बनाउने तत्कालीन सरकारको अनुसन्धान भएको छैन। जसरी सम्पत्ति शुद्धिकरणका कुराहरूमा के विभिन्न नेताका घरमा सम्पत्ति पैसा जलेको छ, त्यो सम्पत्ति पैसा जलेका कुराहरूमा अनुसन्धान भएको छैन, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू लागेका छैनन्। ती पैसाहरू कस्ता वैधानिक हुन् कि अवैधानिक हुन्, ती पैसाहरू एउटा पुरै जलिसकेपछि पनि पछिबाट पनि पैसाको अवशेष भेटिनु भनेको त्यहाँ कति पैसा थिए भन्ने कुरा त त्यो अनुमान पनि गर्न सकिँदैन। अनि त्यस्ता कुराहरूमा सरकारले ध्यान दिएकै छैन। तर आज तपाईँको त्यो मैले भनेको छ त, भनेको त्यो आन्दोलनमा गएका भरका मान्छेलाई पक्राउ गरिरहेको छ। यो कुरामा त हामी दोषी दुखी त हुनु पऱ्यो नि त। हामी एउटा आन्दोलनकारीको भूमिकामा र आन्दोलनकारीको त एउटा ट्याग लगाइयो नि। आज यो आन्दोलनलाई पुरानो पुस्ताले चाहिँ, पुरानो पुस्ता होइन, पुरानो राजनीतिक दल, पुराना केही राजनीतिक दलहरूले चाहिँ यो आन्दोलनलाई नस्वीकारेको अवस्था छ। यो आन्दोलन चाहिँ होइन भने जस्तो परिस्थिति बनेको छ। यो आन्दोलनको जगमा भनेको यो सरकारले यो जनता मतलब कि यो सुशासन, भ्रष्टाचार, व्यथिति जस्ता कुराहरूमा त हातै हालेको छैन नि त। यो सरकारले चाहिँ एउटा चुनाव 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 भनेको छ। तर अब अहिलेको परिस्थितिमा भन्ने हो भनेदेखि त यो सरकारभित्र त धेरै जिम्मेवारी छ नि त। यो त धेरै जिम्मेवारी भएको कुरा हो नि त। अब कसलाई मतलब कि अब एउटा अनुसन्धानको पक्षमा पनि गएको छैन। तत्कालीन सरकारको अनुसन्धान हामीले माग राखिरहेको छ, तत्कालीन सरकारका जिम्मेवार पदाधिकारीहरूको अनुसन्धान हुनुपर्छ भनेर त हामीले राखेको हो नि त। त्यहाँ त विभिन्न पोलिटिकल पार्टीभित्र पनि आवाज उठाएको छ र त्यही पार्टीभित्र पनि आवाज उठाएको छ र नागरिक समाजले त आवाज उठाइराखेकै छ।
अब युवाहरू पक्राउ परिरहेका छन्, अगुवाहरू पक्राउ पर्ने क्रम जारी छ।
हजुर,
कतै चाहिँ मनमा डर चाहिँ मलाई पनि चाहिँ पक्राउ पार्छ अथवा मलाई पनि चाहिँ केही मुद्दा लाग्छ भन्ने मनमा छ कि छैन?
होइन, मैले त होइन, मैले भन्नाले लाग्छ भने त मलाई पनि, म त रेडी छु त। यो देशमा बोलेकै भरमा मुद्दा लाग्छ भने त प्रवेश दाहाल रेडी छ। होइन, म त आनन्द भनेको।
किन तपाईँहरूकै साथीलाई जसले चाहिँ आन्दोलनमा सरिक भएको थियो उहाँहरूलाई पक्रेर लगिराख्दाखेरि चाहिँ मनमा चिसो पर्दैन कुनै दिन मेरो?
हजुर हो, होइन, चिसो भनेको मेरो आउँछ भनेर म चिसो पर्दैन, मेरो साथी पक्राउ पर्दैछ भनेर चाहिँ मेरो चिसो पर्छ। मै पक्राउ पर्छु भनेर त किन चिसो पर्ने? म पक्राउ पर्दैछु, म अनुसन्धान हुँदैछु भने त म रेडी छु त। मैले के गल्ती गरेको छु यो देशका निम्ति? मैले यो देश सुध्रिनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, सुशासन आउनुपर्छ, समाजमा व्यथिति हट्नुपर्छ, अन्याय अत्याचार दमन हट्नुपर्छ भनेर मैले आवाज उठाइराख्दाखेरि मै पक्राउ पर्छु, मै अनुसन्धान हुन्छु भने त म त रेडी छु।
अहिलेको अवस्थामा तपाईँको अहिलेसम्मको कुरा र जुन अरू जेनजी अगुवाहरूको कुरा सुन्दाखेरि चाहिँ जेनजीको सरकार भर्सेस जेनजी देखिरहेको छ नि त।
हजुर
आफै आफैमा चाहिँ तपाईँहरूले आफै बनाउनु भयो सरकार, अनि त्यही सरकारको विरोध गर्दै हुनुहुन्छ, त्यही सरकारले काम गर्न सकेन भन्दै हुनुहुन्छ।
हजुर हजुर,
छातीमा हात राखेर भन्नु, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको डिसिजन अहिले चाहिँ रङ भयो जस्तो लाग्छ?
होइन, मलाई रङ राइट भन्ने कुरा म अहिले भन्दिनँ यस विषयमा।
किनभने उहाँलाई प्रधानमन्त्री त तपाईँहरूले केही आशा देखेर बनाउनु भएको हो नि त।
पक्राउ परिन्छ, यहाँहरूको मुद्दा संस्थागत हुन्छ, मुद्दाहरू चाहिँ लिएर जानुहुन्छ होला भनेर चाहिँ बनाएको
होइन, हामी पक्राउ पर्छौँ भनेर त हामीले मतलब हामी भनेको अनुसन्धानै हुन नहुने, केही नै हुन नहुने भनेर त हामीले सरकार
होइन। तपाईँहरूको मुद्दा त स्थापित हुन सकिरहेको छैन नि त।
हो, त्यसका निम्ति त अब यो सरकारले गर्नु पर्यो भन्ने कुरा हो नि त। यो आन्दोलनलाई जसले संस्थागत गर्दा पनि हुन्छ, यो संस्थागत गर्नका निम्ति यिनै व्यक्ति यिनै उनै जानुपर्छ भन्ने होइन क्या। आन्दोलन जसले भए पनि संस्थागत गर्नुपर्छ। यो आन्दोलन संस्थागत गर्नका निम्ति सरकारले सहजता निर्माण गर्नुपर्छ। यो आन्दोलन कति के के मागमा हो, कसरी हो, जनताका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ, यो सरकारले भोलिका दिनसम्मको मैले भनेको छ त, आज निर्णय गर्दाखेरि भोलिसम्म निर्णय होस् भन्ने कुरा हो नि त। मेरो त मेरो एक भनेको यो अनुसन्धान होइन, अनुसन्धानका निम्ति अब अनुसन्धान हुने पक्राउ गरेर अनुसन्धान गरे हो एक हिसाबले भन्दा प्रतिशोध नसाधिकन हो भन्ने कुरामा त हामी अनुसन्धान गर्न रेडी छौँ। सुरुमा त हामीलाईबाटै प्रवेश दाहालहरूबाटै अनुसन्धान गर्दा पनि फरक पर्दैन।
पर्दैन।
अनुसन्धानका निम्ति त हामीले अनुसन्धान सघाउनुपर्छ। म त कानुनको विद्यार्थी हो, अनुसन्धान सघाउनुपर्छ। तर अनुसन्धान सघाउनुपर्छ भन्दैमा चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ एकातिरको चाहिँ एकातिर तर तत्कालीन सरकारलाई छैन भनेपछि त यहाँनिर त केही न केही त देखिन्छ नि त।
अब यो सब कुराहरूलाई थाती राख्दै चाहिँ प्रवेश दाहालको अबको राजनीतिक यात्रा अगाडि बढ्छ या पढाइ अथवा चाहिँ यो अभियानकै क्रममा चाहिँ यहाँ लाग्नुहुन्छ?
हजुर,
राजनीतिमा आउने इच्छा छ कि छैन?
होइन, राजनीतिमा आउने मेरो इच्छा हिजोदेखि पनि थियो र अहिलेको परिस्थितिमा पनि राजनीतिमा आउन सक्ने परिस्थिति धेरै बनिरहेका छन्। तर मैले भन्नुपर्छ, खुलेर भन्नुपर्दाखेरि मेरो एक हिसाबले उमेर पनि पुगेको छैन। तर उमेर पुगेको छैन भन्दैमा फेरि पर्खिउन्जेल पनि हुँदैन। तर अहिलेको परिस्थितिमा राजनीतिमा आउने मैले पढाइ पनि गर्दैछु र पढाइ सँगसँगै म राजनीति पनि गर्छु गर्न चाहिँ। तर कुन दलमा आउँछु र के फुत्तै राजनीतिक दलमै आइहाल्छु त भन्ने कुरामा अहिले निर्णय भइहालेको छैन।
अब घर खोटाङ यहाँको बस्नुहुन्छ, विराटनगर पढ्नुहुन्छ, ल घर परिवारबाट चाहिँ यत्रो धेरै आन्दोलनहरू भयो, तपाईँ काठमाडौँ पनि बस्नुभयो, लगभग 50 दिन काठमाडौँ बस्नुभयो, त्यहाँ देखेर आउनुभयो, प्रधानमन्त्री भेट्नुभयो, पूर्व प्रधानमन्त्रीहरू पनि भेट्नुभयो भनिराख्नु भएको थियो।
हजुर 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 हजुर।
घर परिवारले के भन्नुहुन्छ अहिले?
होइन, घर परिवारले त मेरो हिजैदेखि विगतदेखि पनि व्यथिति भ्रष्टाचारका विरुद्धमा त आवाज उठाउनु नै पर्छ, समाजमा अन्यायका विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने त मेरो परिवारको स्कुलिङै पनि हो। मेरो बुवा मम्मीले पनि मलाई मतलब कि यो समाजमा अन्याय अत्याचार हुनु हुँदैन, दमन शोषण हुनु हुँदैन, यस्ता कुराहरूमा आवाज उठाउनुपर्छ। आवाज उठाउनका निम्ति कुनै पनि हद र कुनै पनि हालतमा पछाडि नपर्नु भन्ने खालकै म त्यसरी नै हुर्केको मान्छे हो। त्यसो हुँदाखेरि अब त्यो त्यसैका निम्ति म आवाज उठाइरहेको छु। अब बुवा मम्मीले त उठाउनु नै पर्छ भन्नुहुन्छ नि।
त्यसो घर परिवारबाट कुनै त्यस्तो बन्देज अथवा चाहिँ पोलिटिक्स नगर अथवा चाहिँ अलिकति तँलाई खतरा हुनसक्छ भन्ने त्यस्तो कुनै बन्देज छैन?
होइन, त्यो खतरा भन्ने त हामीले त्यो खतराको घन्टी नै बज्दैन, हामीलाई त्यो लाग्दैन। त्यो भनेको त्यो खतरा हुन्छ के हुन्छ सँगको सवाल छैन। यो समाजमा बेथिति भ्रष्टाचार र हिजोकै दिनमा पनि बुवाले के भन्नुभएको छ भने हामीले त विदेश जानु पर्यो तिमीहरूका निम्ति, तिमीहरूलाई हुर्काउनका निम्ति, तर अब आउने नयाँ पुस्ता चाहिँ विदेश जान नपरोस्, त्यसका निम्ति चाहिँ आवाज उठाउने गर्नु, त्यसका निम्ति चाहिँ काम गर्ने गर्नु, त्यसका निम्ति चाहिँ के गर्न सकिन्छ आफूले सकेसम्मको भूमिका गर्नु भनेर बुवाहरूले पनि भनिराख्नु भएको छ नि।
अब यो अहिले चाहिँ निर्वाचनको पनि तयारीहरू भइरहेको छ। हुन त यो प्रतिनिधि सभाको निर्वाचन हो, यसबाट चाहिँ पुराना नेता नै आउने हुन् कि नयाँ नेता आउने हुन्, नयाँ अनुहार आउने हुन् भन्ने कुरा त अब चुनावको नतिजा पछाडि थाहा हुन्छ।
हजुर हजुर
तर जेनजी पुस्ता अथवा भनौँ नयाँ भोटरहरूको लिस्ट हेर्दाखेरि चाहिँ निकै धेरै जेनजी पुस्ता अथवा नयाँ भोटरहरू, युवा भोटरहरू चाहिँ योपालि आउनु भएको छ। यसले के सङ्केत गर्छ? अथवा तपाईँहरूको
होइन, यसले के सङ्केत गर्छ भन्दा देशको परिवर्तनका निम्ति नयाँ पुस्ता सक्रिय छ र यो देशको जिम्मेवारी नयाँ पुस्ताले लिन सक्छ भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ।
जिम्मेवारी त लिने, तर यहाँहरू चाहिँ यहाँको मन्त्रीमण्डलमै हेर्नुहुन्छ भने एकजना बब्लु गुप्ता बाहेक चाहिँ तपाईँहरू कोही पनि छिर्न सक्नु भएन नि त त्यहाँनिर।
हजुर हजुर।
तपाईँहरूका युवा उम्मेदवारहरूलाई छिराउन सक्नु भएन।
होइन, यो आन्दोलन एक हिसाबले भन्दा यो आन्दोलन को मन्त्री बन्ने, को नेता बन्ने, को के गर्ने भनेर आन्दोलन यो होइन, मौका
होइन, एउटा मौका त थियो नि त, तपाईँहरूले देश हाँक्छु भन्ने, अनि मौका पर्दाखेरि चाहिँ नजाने।
होइन, मौका पर्दाखेरि त गर्न खोज्या हो त। यो मौका पर्दाखेरि त देशमा यो अवस्थामा देश गयो भने, यी अवस्था भयो भने त भन्ने तरिकाले विराटनगरबाट काठमाडौँ त म गइरहेको छु भनेदेखि मौकामा प्रवेश दाहाल पछाडि हट्ने, समयमा पछाडि हट्ने होइन भन्नाले जेनजी पुस्ता पनि एक हिसाब युवा पुस्ता पनि अहिलेसम्म पनि लागिरहेको छ त।
म प्रवेश दाहालको मात्रै कुरा गरिरहेको छुइनँ, समग्र जेनजी पुस्ता अथवा युवा पुस्ता भनौँ न।
देश सुधार्नुपर्छ र यो समाज सुध्रिनुपर्छ भन्ने कुरामा त विभिन्न तरिकाले साथीहरूले अभियान चलाइराख्नु भएको छ, विभिन्न तरिकाले यो समाज परिवर्तन हुनुपर्छ भनेर त लागिराख्नु भएको छ त। सकेसम्म र हुँदोसम्म र चाहिनेसम्म गरिराख्नु भएको छ। यो समाज, यो देश, यो परिस्थिति सुधार्नका निम्ति सकेसम्मको भूमिका गरिराख्नु भएको छ।
र र अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ।
हजुर
जो युवाहरू, जो जेनजी पुस्ता, तपाईँहरूका साथीभाइहरू जो आन्दोलनमा चाहिँ केही नयाँ आशा हुन्छ, केही नयाँ आशा हुन्छ, यो आन्दोलन पछाडि चाहिँ नयाँ आशा पलाउँछ, देशमा भ्रष्टाचार अन्त हुन्छ, देश चाहिँ एउटा हुन्छ नि बसु बसु लाग्ने हुन्छ, त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ लाइन लाग्नु पर्दैन, त्यहाँ चाहिँ खादा माला लाएर चाहिँ रुँदै रुँदै चाहिँ आफ्नो देश छोडेर जानु पर्दैन भन्ने खालको आशा लिएर गएको थियो नि, ती पुस्ताहरू अलिकति निराश निराश भए जस्तो पनि अहिले देखिन्छ।
हजुर हजुर हजुर।
किनभने खासै धेरै परिवर्तनका कुराहरू भएन, हुन त समय पनि कम भएको छ, अझै बाँकी नै छ समय सरकारको, तर पनि चाहिँ जेनजि आन्दोलन त्योबाट जागेको आशाहरू चाहिँ अलिकति मर्दै गइरहेको अवस्थामा के भन्न चाहनुहुन्छ ती युवा पुस्ता अथवा समग्र नेपालीहरूलाई तपाईँ?
होइन, आशा त अब मैले पनि धेरै आशा राखेको छ यो देश बनोस् भन्ने कुरामा। र सबैले यो भनेको एउटा यो घरको सदस्य भइसकेपछि यो घर राम्ररी बन्नुपर्छ भन्ने जसरी परिवारमा राखिन्छ र यो देशको नागरिक भइसकेपछि यो देश राम्रो बनोस् भन्ने त सबैको आशा हुन्छ, अपेक्षा हुन्छ। अब सकेसम्म यही देशमा विभिन्न तरिकाले यही देशको माटो र यही देशको जमिनमा उत्पादन हुनेदेखि लिएर जनमुखी काम गर्नका निम्ति अब आउने सरकारले पनि जनताका जनमुखी कानुन बनाउनुपर्छ। यो प्राकृतिक स्रोत साधनको सही तरिकाले सदुपयोग गरेर चाहिँ जनताको अवस्था सुधार गर्नका निम्ति र जनताको भविष्य सुधार गर्नका निम्ति लागि पर्नुपर्छ। त्यसका निम्ति चाहिँ सकेसम्म अब भोट अथवा सरकारै बन्ने कुरामा नयाँ भन्नाले नयाँ सोच भएका, उमेर पुस्तामा विभाजित नभइकन नयाँ सोच भएका यो देशभक्त, आफ्नो परिवारभन्दा माथि यो देश र यो देश बन्यो भने मेरो परिवार पनि खुसी हुन्छ भन्ने भावनाले अघि बढिरहेका उमेर मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो देशका निम्ति सकेसम्म आफूले भ्याउनेसम्मको काम चाहिँ यो देश बनाउनतर्फ लागौँ। यो देशमा आशाका कुरा गरौँ, धेरै निराशाका कुरा, नैराश्यताका कुरा गरेर एउटा व्यक्तिको भक्तिभाव गाएर हुनेवाला होइन। तर यो देशको भक्तिभाव गाउन पाइयो भने, यो देश बन्यो भनेदेखि हामीले भोलिका दिनमा को नेतृत्वमा जाने को नेतृत्वमा नजाने भन्नुभन्दा पनि यो देशको परिस्थिति कसरी सुधार्न सकिन्छ, यो देशको परिस्थिति सुधार्ने कुरा राजनीति मात्र होइन, यो कृषि भयो, अर्को भयो शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू विभिन्न तरिकाले यो समाजका सुधार्नका निम्ति हामी लागि पर्न सक्यौँ भने एक हिसाबले भन्दाखेरि राजनीतिले सबै कुरालाई समेट्छ, तर यसका फ्याक्टर छ नि त। यो जुन यातायातका कुराहरू, जुन सडकका कुराहरू आज विभिन्न तरिकाले बनिरहेका विकास निर्माणका कुराहरूमा अब हामीले ध्यान पुर्याउनु पर्यो। अब हामीले विभिन्न यो एसियन हाइवेका कुराहरू छन्, यो विभिन्न सडकहरू छन्, विभिन्न रङ्गशालाहरू छन्, विभिन्न तरिकाले बन्न ढिलासुस्ती भइरहेछन्, विभिन्न सडकका पुलहरू बन्न ढिलासुस्ती भइरहेछन्, कृषिका क्षेत्रहरूमा जङ्गल बाँझिँदै बारी बाँझिँदैछ। त्यस्ता कुराहरूमा पनि अबको उमेर पुस्ताले, अबको नेपाली जनताले एउटा आफ्नो उद्देश्य र लगावले यो भूमिमै पसिना बगाउने वातावरण सिर्जना गर्नुपर्छ। एकले अर्कासँग हातेमालो गरेर चाहिँ यो मुलुक बनाउन लागि पर्नुपर्छ।
हस् त, यहाँलाई यहाँको अभियानको लागि शुभकामना, साथै समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर,
हस्, नमस्ते।
धन्यवाद।